हत्याको यो अपराधीलाई लुकाउनु हुँदैन, उसलाई इनिसालाई चाहिँ न्याय दिनुपर्छ भन्ने विरोध प्रदर्शनमा छौँ र हामीलाई कति पनि ढिलाइ चाहिएको छैन। आज हामी रुकुममा यसरी कराइरहँदाखेरि हामी रुक्मेलीवासीको मात्रै होइन, सम्पूर्ण नेपालीको मन छिया छिया भएको छ। जसरी इनिसा विकको बलात्कारपछि मृत्यु भएको थियो, त्यही पनि एकजनाले होइन, चार चारजनाले बलात्कार गरिसकेपछि उहाँको मृत्यु भएको थियो। दर्दनाक अवस्थामा उहाँलाई भेटाइसकेपछि चाहिँ यत्रो नेपालभरि यो घटना फैलिरहेको छ। हामी सबैलाई थाहा नै छ। यो घटना हामीले थाहा पाइसकेपछि हामी बालबालिका हामी त्रसित छौँ। भोलिका दिनमा हाम्रै घर परिवारमा यो घटना आउला भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि हामीले पनि अपराधीलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ भनेर विरोध प्रदर्शन गरिरहेका छौँ र नेपालभरि भइरहेको छ। यो हुनु जरुरी छ, किनभने आज इनिसा विकको बलात्कारपछि मृत्यु भएको छ। त्यस्तै विविध घटनाहरू छन्, निर्मला पन्तको, त्यसै गरी भागीरथी भट्टको लगायत विभिन्न बलात्कारपछिका मृत्यु भएका छन् र हाम्रै छेउ हाम्रै घर आँगनमा हामीलाई नै नपर्ला भन्न सकिन्न र त्यस कारणले गर्दा हत्यारालाई छिटोभन्दा छिटो कारवाही हुनुपर्छ। जुन ठाउँमा इनिसाको मृत्यु भएको थियो, जुन ठाउँमा तडपाई तडपाई इनिसालाई मारिएको थियो, त्यही ठाउँमा हत्यारालाई झुन्डाएर मार्नुपर्छ। बालबालिका, विद्यार्थी, सम्पूर्ण नेपालीले देख्ने गरी त्यसलाई नाङ्गो बनाएर फाँसी दिनुपर्छ, ताकि भोलिका युवाहरूले, भोलिका बालबालिकाले बलात्कार गरिसकेपछि कस्तो खालको सजाय हुनु पर्दो रहेछ, हामीलाई झुन्डाएर मर्नु पर्दो रहेछ भन्ने खालको उनीहरूलाई चेतना जागोस्। त्यस कारणले जो जो बलात्कारमा संलग्न भएका छन् उनीहरूलाई चाहिँ झुन्डाएर बालबालिकाले देख्ने गरी, सम्पूर्ण नेपालीले देख्ने गरी, आमाले देख्ने गरी, उनीहरूको घर परिवार सम्पूर्णलाई देख्ने गरी मार्नुपर्छ। किनभने आज हामीले यो फाँसीको सजाय ल्याउन सकेनौँ भने भोलिका दिनमा यस्तै इनिसा विकहरू फेरि पनि दोहोरिन्न। त्यस कारणले गर्दा नयाँ सरकार जो बनेको छ उसले चाहिँ फाँसीको सजाय चाहिँ दिनै पर्छ। किनभने जबसम्म हामीले फाँसीको सजायलाई नेपालमा ल्याउन सक्दैनौँ तबसम्म इनिसा विकहरू सयौँ हजारौँ इनिसा विकहरू मर्नेछन् र भोलिका दिनमा म आफै मर्नेछु। हामी सुरक्षित छैनौँ। हामी यस्तो अवस्थामा छौँ कि हामी त्रसित छौँ। भोलिका दिनमा हामीलाई यो दिन नआउला भन्न सकिन्न। त्यस कारणले गर्दा हामी आज यो विरोध प्रदर्शनमा छौँ। हामी ढिलो गर्नेवाला छैनौँ। यदि कोही कतै पहुँच पावरको पछाडि लागेर अपराधीलाई लुकाउन खोज्छ भने हामी नेपाली, सिङ्गो नेपाल एक भएर इनिसा विकको पक्षमा र सम्पूर्ण यस्तै सम्पूर्ण बलात्कार भएर मृत्यु हुने सम्पूर्ण नारीको पक्षमा हामी सम्पूर्ण नेपाली उठ्नेछौँ र अपराधीले चाहिँ सजाय पाउनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ भन्न चाहन्छु। र यो हामी सबैले चिन्तन गरेको कुरा हो, सबैले मनन गरेको थियो र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ इनिसा विकको सम्झनामा आज यहाँ विरोध प्रदर्शन भएका छौँ। सम्झिँदाखेरि पनि मुटु छिया छिया हुन्छ कि त्यो गुराकोटको जङ्गलमा कसरी उनको त्यो सुनसान जङ्गलमा प्राण त्याग गर्दाखेरि उनलाई कस्तो भएको थियो होला त्यो क्षण। एउटै प्रेमी भनिएको प्रेमीले तीनजना कालहरू निम्त्याएर आफ्नै प्रेमिकालाई बलात्कार गरेर मार्छ, त्यही पनि होइन चार चारजना मिलेर। सानचुने कुरा होइन, हामीलाई सम्झिँदा पनि मुटु चिसिङ हुन्छ, आमाको मन के भयो होला। भोलि सुन्दर सपना देखेका बालबालिकाको भविष्य आज अन्धकार हुन्छ, बलात्कार गरेर मारिन्छ, तर नेपालको कानुन चुप लागेर बसेको छ। खै न्याय? बलात्कारीलाई फाँसी हुनुपर्छ भन्छु। बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
ढाकछोप गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
ढाकछोप गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जब यो केसलाई ढाकछेप गरिन्छ, कुनै राजनीतिक दल, कुनै पनि पहुँच, पैसा, पावर लाएर यो अपराधीलाई ढाकछेप गर्ने केही कतै कसुर चुनियो थाहा पाइयो भने हामी सिङ्गो नेपाल एक हुनेछौँ र इनिसा विकको न्यायको लागि हामी एक हुनेछौँ भन्ने प्रतिबद्धता हामी रुक्मेलीवासीले पनि गरेका छौँ। धन्यवाद।